रेस हानिदिउँ क्या हो। केटिएम भर्सेस एक्सपल्स हो क्या, ओ मात्रै 90 हो क्या अझै। ल हेर्नु अवस्था, जेनजी आन्दोलन पछिको यो अवस्था छ है इटहरीको चाहिँ यातायात कार्यालयको होइन। सो अहिले चाहिँ अब हामी इटहरीमा चाहिँ टक्क आएको थियौँ होइन। अब यातायात कार्यालयमा चाहिँ अब हाम्रो बाइकको ब्लु बुक रेडी भइसक्यो। सो पहिलेको नम्बर थियो 4041, अब अहिलेको चाहिँ अब 3900 भयो है। अहिलेको नम्बर 3900। ल हेर्नु अवस्था, ए भवनको अवस्था त बिजोग रहेछ यार। ल फाइनली काम सक्यो यार, सरकारी काम भ्याएपछि त आनन्द लाग्छ क्या। नजाने ल मै जान्छु त्यसो भए, अङ्कल नजाने रे। ल फाइनली कस्तो राम्रो नम्बर भयो नि त मेरो बाइकको, किनभने मेरो अर्को बाइकको नम्बर 0 कति थियो, 0391 होइन, 0391, यसको चाहिँ 3900, कस्तो 39 39 मिलेको क्या, 3939 के, यता पनि त्यही यता पनि त्यही। ल साथीहरू अब यतातिर चाहिँ अब विराटनगर जाने बाटो यता छ, अनि विराटनगर यता, यो यता, इटहरी जाने चाहिँ यता। कहाँ जाने त? यो टेम्पूले गर्दा भयो भने म यता मोडिन्छु क्या हो। यता गएर के गर्नु है, नयाँ बाटो एक्सप्लोर हान्न पाइन्छ। म धन्न धन्न बिर्सेँ क्या यार, मैले त ऊ लिनु जानु छ यार, मेरो बाइक वास गर्ने मेसिन लिनु जानु छ। Let's go! Hello guys, welcome to the channel NQ Moto Vlogs. So finally आज हामीले चाहिँ बाइकको ब्लु बुक पाइसक्यो है। अब हामी यताउति होइन जान पाइन्छ टक्क लाएर। आजबाट मेरो बाइकको नम्बर हो 3900, 3900। यहाँ रेस हानिदिउँ क्या हो, केटिएम भर्सेस एक्सपल्स हो क्या, ओ मात्रै 90 हो क्या अझै। ल आएको छ, आउँदैछ आउँदैछ, रेस पऱ्यो है। बबाल भयो नि त होइन। यो बसहरू फेरि लास्टै झ्याम्मै पेलिदिन्छ क्या फेरि। ल अति बवाल अति बवाल। ल साथीहरू फाइनली हामी चाहिँ यता इटहरीको चोकमा आइपुग्नु लाग्यौँ होइन। केटिएमले जित्न दिइनँ तर यो गियरमा त खतरा पावर छ यार, उडिहाल्छ। राइट। ल साथीहरू फाइनली अब इटहरीको चोकमा आइपुगेँ म है। खतरा चलाइयो त एकैछिन त। त्यो साइडलाइट पनि बिग्रिरहेको थियो, बन्यो, बनाएँ भनौँ न। यताबाट हालौँ है। ल जेब्रा क्रसिङ। ल फाइनली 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 मेरो जङ्सन आइपुग्यो। ऊ यहाँनिर सामान लिनु छ यार, सामान छ कि छैन फेरि। आज ल्याङ हान्यो भने त म त पैसा लिएर हिँडिदिन्छु म त।
यही हो। धेरै दिनको स्ट्रगल पछि बल्ल मैले नयाँ उपाय फाइनली अब यो भइसक्यो होइन। अब चल्दिनु पऱ्यो गाइज, अब घरबाट घर पुग्नु पनि टाढा छ। आजको डे चाहिँ बल्ल सक्सेसफुल डे भयो है मेरो, किनभने आज मैले मेरो बाइकको ब्लु बुक पनि पाएँ, अब अनि यो बाइक वास गर्ने मेसिन पनि पाएँ कति समयपछि। अहिले म इटहरी चोकमा आइसकेको छु होइन। सो अनि अर्को कुरा के भने अब बल्ल म इटहरीबाट हिँड्न पाउँछु, ब्लु बुक पनि भयो, बाइक वासिङ मेसिन पनि भयो। यतातिरको जो पूर्वको एक्सप्लोर राम्रै गरियो। अब यतातिर चाहिँ सकभर अब भनौँ न अलि धेरै टाइमपछि मात्रै आइन्छ होला। डाइरेक्ट अब घरतिर फर्किँदैछौँ। जस फाइनली यो पालिको मेरो यतापट्टिको पूर्वको टुर भनौँ न जस रमाइलो रह्यो है, हल्का चलपल राइडै रह्यो होइन। ल ठिक छ, जस अब पश्चिमतिरको भिडियोहरू बन्छ अब चाहिँ राम्रो गतिमा हेर्दै गर्नु होला है। यस्तो ट्राफिक छ नि बाफ रे बाफ, हेलमेटको क्लिपै लागेको छैन यार, क्लिप लाउनु पऱ्यो क्या है। बल्ल क्लिप लगाएपछि हल्का भए पनि सेफ हुन्छ यार, सुस्स कसैले ठोकिदियो भने ठोकिदिइहाल्यो नि। सो तपाईँहरू पनि होइन अब बाइकहरू चलाउनुहुन्छ, गाडी घोडा अब चलाउँदाखेरि सिट बेल्ट अब हेलमेटको क्लिपहरू लाउनु नबिर्सिनु होला है। एकदम अब भनौँ न सेफ्टी हेर्नै पर्छ है गाइज है। सेट मैले अझै पनि एउटा कुरा बिर्सिनँ त, ए अब पछि नै गर्छु सोचिरहेको छु। खास मैले यसमा स्टिकर हान्ने सोचिरहेको थिएँ, यतिको लागि फेरि इटहरी जाने बाटोबाट धरान जानेतर्फ जानुपर्छ, ए छोडिदिउँ पछि नै कतै अरू नै ठाउँमा गएर हालौँ ल, दमौलीतिरै मिल्यो भने।